ल हेर्नुहोस्, कस्तो मजाको पहाडमा तलबाट बादल लुकामारी खेले जस्तो देखिन्छ। सरर यो सेतो, अब यसलाई तुसारो, बाफ अथवा त्यो प्राकृतिक हावा जे भने पनि यो पुरै डाँडा ढकमक्कै यसले ढाक्छ, पुरै सेतो बनाइदिन्छ। यो तल खोलाबाट ल हेर्नुहोस्, यहाँ त पुरै सेतो भइसकेको छ। तल खोलाबाट अथवा त्यो हामीले खोप्चो भन्छ नि, कुनाबाट चाहिँ यस्तो मजाको सरर निस्किएर ल हेर्नुहोस्, अब यो गाउँतिर आउँदैछ। कति सुन्दर छ। तपाईँ यो हेर्नको लागि कावासोती 1 बालुवा डाँडा लोकल चुलो जो बन्दैछ, तपाईँहरू यो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, अब यो घर पुरै छोप्छ। आहा, कस्तो सुन्दर दृश्य देखिएको छ। ल हेर्नु, भर्खरै हुस्सु लाएर पुरै अँधेरो भयो। अब यो कसैले पत्याउँछ कावासोती 1 बालुवा डाँडा हो भनेर? धेरैले यो होइन, यो अन्तैको हो भन्नुहुन्छ, तर होइन, यो हाम्रै कावासोती 1 बालुवा डाँडा हो। ल हेर्नुहोस्, पुरै चाहिँ हुस्सुले यस्तो देखिएको छ। यो त मङ्सिर पुस जस्तो जाडो महिना जस्तो भयो, तर अहिले हामी असारको 8 गते यहाँ आइपुगेका छौँ। आहा, ल हेर्नुहोस् त, यस्तो सुन्दर दृश्य देख्न पाइन्छ। अनि हामी चाहिँ अन्त अन्त डुल्छौँ। त्यसैले पनि साथीहरू एकपटक सबै यो ठाउँमा आउनु होला। ल हेर्नुहोस्, अहिले कति मजाले हिँडिराखेको छ है, कस्तो सुन्दर देखिएको छ। ल हेर्नुहोस् बाटो। यहाँनिर चाहिँ अझै पनि एउटा टुक्रा स्वर्गको खसे जस्तो सेतो बादल देखिएको छ। यो तलबाट आएको हुस्सु हो। ल हेर्नुहोस्, भर्खरै कस्तो अँध्यारो थियो, अब फेरि यो सरर हटेर उज्यालो हुँदैछ। हामी यो ठाउँमा नै बसेर तपाईँलाई यो सुन्दर दृश्य देखाउने प्रयास गरिरहेका छौँ। तपाईँले देखिराख्नु भएको चाहिँ मजाले हुस्सु चाहिँ हिँडिराखेको छ। ल हेर्नुहोस्, कस्तो सुन्दर दृश्य छ, जुन असाध्यै मनपर्छ। तपाईँलाई पनि यो मनपर्छ र यो दृश्य हेर्न चाहनुहुन्छ भने कावासोती 1 बालुवा डाँडा लोकल चुलो जुन भर्खर बन्दैछ, यो ठाउँमा आउनुहोला। यहाँबाट यो सबै सुन्दर दृश्यहरू देखिन्छ। धन्यवाद।